हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको दिनको लागि, समयको लागि। अनि प्रभु हामीलाई जुन तपाईँले वचनको प्रकाश मलाई दिनुभएको छ आज मण्डलीमा ल्याउनलाई, त्यो प्रकाश तपाईँ बोल्नुहोस्, किनकि यो प्रकाशले मात्र हाम्रो मनस्थितिलाई परिवर्तन गर्छ, हाम्रो सोचाइलाई, हाम्रो भित्री जीवनलाई परिवर्तन गर्छ। अनि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो वचनको लागि र परिवर्तनको लागि। अहिले नै हामी यो वचनलाई विश्वास साथ तपाईँको आत्माले रिसिभ गर्दै प्रभु तपाईँको उपस्थिति माग्दछौँ। मलाई बोल्न सहायता गर्नुहोस्, हामी सुन्ने हरेकको जीवनमा काम गर्नुहोस्, येशू तपाईँको नाउँमा, आमेन। आज मैले तपाईँहरूको बिचमा ल्याएको वचनको टपिक तपाईँले देखिहाल्नुभयो कि परमेश्वरले विश्वासीहरूलाई दुःखमा पार्नुहुन्छ भन्ने कुरा। अनि यो तपाईँले देखिहाल्नुभयो, त्यो 12 चाहिँ मैले लेखेन, कहाँदेखि 12 आएछ है, त्यो 12 हटाइदिनुहोस्, त्यो 12 होइन, फेरि 12 नम्बर दिएर के रहेछ 12 नभन्नु होला। मैले आज ल्याएको मेन टपिक तपाईँहरूको बिचमा के हो भने, के परमेश्वरले विश्वासीहरूलाई त्यो सफर गर्नमा, दुःखमा, कष्टमा हाल्नुहुन्छ त? के परमेश्वरले विश्वासीहरूलाई अहिलेको समयमा दुःखमा छोडिदिनुहुन्छ त? बुझ्नुभयो नि? हामीले यो कुरा जान्नु जरुरी छ, एकदमै जरुरी छ। हामी कस्तो भइसक्यौँ भन्दाखेरि हाम्रो जीवन र हाम्रो सोचाइहरू कस्तो छ भने कतिचोटि हामी छिट्टो अरूलाई जज गर्छौँ नि, तपाईँलाई थाहा छ? जज क्या, न्याय गरिहाल्छौँ, अरूलाई जाँचिहाल्छौँ, हेरिहाल्छौँ अनि भनिहाल्छौँ क्या, प्याच छ देखेँ कि फ्याच छ, हाम्रो मुखबाट छिटो निस्किन्छ। हामी मान्छे त्यो कुरामा धेरै अगाडि छौँ, धेरै विकसित भइसकेको छौँ, जेमा पनि देख्यो अलिकति के भयो अनि भनिदिइहाल्यो होइन। स्पेसली हामीले मान्छेहरूलाई के गर्छौँ भन्दाखेरि धेरैचोटि चाहिँ सुन्नुहोस् है, कोही मानिसको जीवन हामी यसो हेर्छौँ, देखिन्छ नि त यो भाइको, यो बहिनीको, यो अङ्कलको, यो आन्टीको जिन्दगी अलिक प्रभुमा ठिक छैन है, जुन ठिक छैन भन्नु त्यो बुझिहाल्नुभयो तपाईँहरूले होइन। मानौ उसमा केही न केही कमजोरी छ, दुर्बलता छ, अनि त्यो मान्छे अलिकति प्रभुमा त्यस्तो स्ट्रङ छैन भने हामी के भन्छौँ भने उसको जीवनमा अलिकति गाह्रो कुराहरू आइदियो भने हामी भनिहाल्छौँ प्ल्याट्ट, के भन्छ थाहा छ, छैन सेवा सङ्गति, छैन प्रार्थना, छैन अलि राम्रो जीवन जिउनु, अनि प्रभुले हानिहाल्छ नि कोर्रा भनिहाल्छ। हामी फ्याट्टै मुखबाट हाम्रो निक्ले साह्रै छिटो निस्किन्छ। अलिकति उसको जीवनमा खराबी भएको सुन्यो भने मुखबाट सबैभन्दा छिटो छैन सेवा सङ्गति होइन, अनि भइहाल्छ नि प्रभुले अनि भनेर भनिहाल्छ। तर मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने आज हामी विश्वासीले जान्न जरुरी छ, हाम्रो परमेश्वरले साँच्ची नै तपाईँ र मलाई कोर्रा त के फु मात्र गर्नुभयो भने हामी थाम्न सक्दैनौँ प्रेज भन्ने हो भने। तर पुरानो नियममा हामीले हेऱ्यौँ भने पुरानो नियममा तपाईँले पाउनुहुन्छ हो, पुरानो नियमको परमेश्वर चाहिँ डरलाग्दो परमेश्वरै हो। पुरानो नियममा जब इजरायलीहरूले परमेश्वरको कुरालाई मानेनन्, जब उनीहरूले परमेश्वरको कुराहरूलाई सुनेनन्, तब परमेश्वरले उनीहरूलाई छोडिदिनुहुन्थ्यो क्या, छोडिदिनुहुन्थ्यो। छोडिदिनु भनेको कस्तो भन्दाखेरि तपाईँलाई म भन्छु, परमेश्वरले उनीहरूलाई चाहिँ उनीहरू बिचबाट, उनीहरूबाट एउटा उहाँको प्रोटेक्सन, उहाँको त्यो सुरक्षाको हात हटाइदिनुहुन्थ्यो। तपाईँलाई थाहा छ, तपाईँ र म जूमा जान्छौँ नि, जूमा हेर्नु जान्छु कि जाँदैनौँ भन्नु त? त्यहाँ बाघ पनि हेर्छौँ, जङ्गलमा जान्छौँ बाघ हेर्नु हामी, ऊ त्यहाँ पर बाघ छ अरे भन्दा नजिक नजिक जान्छौँ हामी, जङ्गलमा जान्छौँ भन्नुहोस् त। तर जङ्गलमा चाहिँ हामी किन जाँदैनौँ बाघ पर छ भन्यो भने? तर जूमा चाहिँ बाघ उहाँ छ भने कुदी कुदी गरेर खोइ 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 भन्दै हामी जान्छौँ। किन जूमा जान्छौँ? There is different. जङ्गल र जूमा फरक छ। के फरक छ भन्नुहोस् त? जङ्गलमा त्यो बाघलाई सुरक्षाको घेरामा छैन क्या, ऊ खुल्ला छ, अनि हामीलाई डर लाग्छ किनभने हामीलाई केहीले प्रोटेक्सन दिने छैन। तर हामीलाई जूमा के कुराको निर्धक्क हुन्छ भने बाघ भालुहरू सबै जङ्गल त्यो जूको के छ, त्यो फेन्सभित्र, त्यो एउटा सुरक्षाभित्र छ होइन, त्यो भित्र के भन्छ त्यो उयो भएर बसेको छ। अनि हामीलाई के लाग्छ, नजिक गएर हेर्नु मन लाग्छ। अस्ति हामी गएको थियौँ राइडमा होइन, क्याम्पिङ राइड भनौँ न। त्यति बेला हामी एउटा त्यो ठुलो वाइल्ड भन्ने ठाउँ, त्यो के वाइल्ड के थियो हेरेर भयो, वाइल्ड सफारी, वाइल्ड सफारी गएको थियौँ हामी। अनि त्यहाँनिर हामी जाँदै गर्दा हाम्रो के भन्छ त्यहाँ चितुवा छ चितुवा छ लेखिरहेको थियो क्या। अनि लु चितुवा हेर्नु जाउँ भनेर हामी चढ्दै चढ्दै गयो। सुरुमा चितुवा देखिएन, अनि हामीले यता हेर्दा देखिएन, उता हेर्दा देखिएन, अनि ए चितुवा हेरेन रहेछ। हामीले चाहिँ हेर्नु इच्छा हामीलाई नजिक गएर अझै त्यो भित्र गएर चितुवा हेरेन रहेछ, तर माथिबाट देखेपछि चाहिँ उहाँ रहेछ उहाँ रहेछ भने फेरि सबैजना गएर हेर्ने। किन हामीलाई डर लागेन भन्दा सुरक्षित छौँ हामी, किनभने चितुवा सबै फेन्सभित्र छ, आउँदैन। तर जङ्गलमा हामी चितुवा हेर्नु जान सक्दैनौँ। मैले तपाईँलाई किन यो कुरा भन्न चाहेको भन्दा पुरानो नियममा परमेश्वरले पनि जहिले पनि इजरायलीहरूलाई त्यो फेन्सभित्र राख्नुहुन्थ्यो, उहाँको सुरक्षा घेराभित्र। तर जब इजरायलीहरूले परमेश्वरको विरुद्ध पाप गर्थे, जब उनीहरूले परमेश्वरको कुरा सुन्दैनथे, परमेश्वरले त्यो फेन्स हटाइदिनुहुन्थ्यो। जब इजरायलीबाट त्यो फेन्स हट्थ्यो, त्यो सुरक्षाको घेरा हट्थ्यो नि, तब शत्रुहरूले आएर उनीहरूलाई जहिले आक्रमण गर्थे।
अनि त्यो सुरक्षा नभएपछि उनीहरू दासत्वमा पुग्थे। सुरक्षा नभएपछि उनीहरूको जीवनमा गाह्रो र साह्रो अवस्थाहरू आइपर्थ्यो। परमेश्वरले उनीहरूकोबाट सुरक्षा जब हटाइदिनुहुन्थ्यो तब उनीहरूको जीवनमा दुःख र कष्टहरू आइपर्थे। पुरानो नियममा चाहिँ हाम्रो परमेश्वर त्यस्तै नै हो प्रेजन हो। तर अहिलेको समयमा जुन हामी नयाँ करारमा जिउँछौँ, जुन चाहिँ येशूको कारणले जिउँछौँ क्या प्रेजन, हामी अहिले बुझ्नुभयो नि, हामी यहुदी पनि होइनौँ, हामी इजरायली पनि होइनौँ, तर हामी छौँ त येशूमा छौँ। र तपाईँ र म क्रिस्चियन हौँ, येशूको कारणले भएका हौँ। तपाईँ र म परमेश्वरको प्रजा हौँ, येशूको कारणले भएको। त्यसो भए हाम्रो होल नयाँ आइडेन्टिटी, सबै परिचय चाहिँ हाम्रो कहाँदेखि सुरु भएको छ भने जब ख्रिस्ट येशू आएर मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, तब मात्र सुरु भएको हाम्रो। आमेन। त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडिको होइन। तर तपाईँले यो कुरामा के जान्नुहोस् भन्दा जब ख्रिस्टबाट आउनुभयो नि प्रेजन, अब हाम्रो परमेश्वर अहिलेको समयमा चाहिँ नि प्रेजन सुन्नुहोस् है, म तपाईँलाई भन्छु, अहिलेको समयमा चाहिँ हाम्रो परमेश्वर फेरि हामीलाई दुःखमा पार्ने परमेश्वर होइन। तर अहिलेको समयमा चाहिँ हाम्रो परमेश्वर के हो तपाईँलाई थाहा छ? हामीलाई आओ म तिमीलाई विश्राम दिन्छु भन्ने परमेश्वर, आओ म तिमीलाई शान्ति दिन्छु भन्ने परमेश्वर। अहिलेको समयमा चाहिँ के हो भने तिम्रो जीवनमा साह्रो छ, आऊ म तिम्रो साह्रोलाई लिएर म तिमीलाई सजिलो दिन्छु। अहिलेको समयमा नयाँ करारको परमेश्वर जो ख्रिस्टमा छ, त्यो परमेश्वर यीशुमाबाट हामीले पाएको परमेश्वर चाहिँ कृपालु, अनुग्रही, दयालु परमेश्वर हुनुहुन्छ प्रेज। आमेन। मसँग तपाईँले पल्टाउनुहोस् त, प्रभु यीशुले भन्नुभएको यो कुरा मलाई मनपर्छ। मत्ती 11:28 हामी हेरौँ, 28, 29, 30 हामी हेरौँ। यहाँ हेर्नुहोस् है, प्रभुले के भन्नुहुन्छ भने हे सबै बोझले, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अहिलेको हाम्रो परमेश्वर हामीलाई विश्राम दिन्छु भनेर बोलाउने परमेश्वर हुनुहुन्छ है प्रेज। रिसालुमा नजानुहोस्, आगो परमेश्वरमा नजानुहोस्। तपाईँ र मैले विश्वास गरेर पाएको परमेश्वर चाहिँ हामीलाई विश्राम दिनु बोलाउने परमेश्वर हुनुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। उहाँ के भन्नुहुन्छ? किनभने यीशुले भन्नुहुन्छ है, म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। तपाईँ र मैले अहिले विश्वास गरेको परमेश्वर चाहिँ विनम्र अनि कोमल हृदयको हुनुहुन्छ। यो तपाईँ र मैले जान्नु जरुरी छ, अति जरुरी छ। आमेन, अति जरुरी छ। तपाईँलाई थाहा छ, सानो सानो कुरा मलाई अझै याद छ। त्यो के हो भन्दाखेरि हाम्रो घरमा जहिले पनि बाउ चाहिँ जहिले पनि कडा होइन, डरलाग्दो हो नि त। आमा चाहिँ फेरि एकदमै मायालु, आमाले जति कुटे पनि त्यस्तो के लाग्दैन होइन। अब बाउले यस्तो टेढो आँखाले हेऱ्यो भने, यस्तो हेऱ्यो भने नि हाम्रो मुटु अघि ढुक ढुक हुन थाल्थ्यो। तपाईँ थाहा छ, सानो सानोमा एउटा प्रब्लम के हुन्थ्यो भन्दा कतिचोटि केही गल्ती गऱ्यो भने बाउको अगाडि जान डर लाग्थ्यो, धेरै नै धेरै डर लाग्थ्यो, हो कि होइन भन्नुहोस् त? बाउको अगाडि जानै डर लाग्ने। तर गल्ती गरे तापनि फेरि आमाको अगाडि जान डर लाग्दैन थियो। There is different between them. त्यो दुईजना कुरामा एउटा फरक छ प्रेजेन्ट। एउटा फरक के हो भन्दाखेरि जहिले पनि आमाको अगाडि जाँदा चाहिँ नि तपाईँलाई थाहा छ, कोमल त्यो हृदय, विनम्र हृदय तपाईँले फिल महसुस गर्नुहुन्थ्यो क्या, आमाकोमा महसुस हुन्थ्यो, बुझ्नुभयो नि? त्यही कारणले गर्दा जान डर लाग्दैन थियो आमाको अगाडि चाहिँ गल्ती गरे तापनि। आमाले कुट्छ थाहा छ र पनि डर लाग्दैन थियो। तर जब बाउको अगाडि जान किन डर लाग्थ्यो भन्दा किनभने हाम्रो बाउहरू चाहिँ डेन्जर लाग्थ्यो क्या, कोमल मनको छैन, हृदयको छैन भन्ने हामीलाई हुन्थ्यो फिल, त्यही कुरा आउँथ्यो, हामीले देख्थ्यौँ। तपाईँलाई भनौँ, पुरानो नियममा चाहिँ परमेश्वर कोमल हृदय भएको, विनम्र हृदय भएको परमेश्वर होइन, होइन। उहाँ जसले उहाँलाई आदर गर्छ उहाँलाई उहाँ आशिष दिने परमेश्वर, आदर गर्दैन भने त्यसलाई परमेश्वर इन्कार गर्ने परमेश्वर हो। तर नयाँ करारमा जुन अहिले तपाईँ र मैले पाएको, अहिले जुन स्थानमा हामी छौँ, जसद्वारा छौँ, त्यो परमेश्वर चाहिँ के भन्नुहुन्छ भने म विनम्र छु, म कोमल हृदयको छु। अनि उहाँले के भन्नुहुन्छ भने तिमीहरूले आफ्नो आत्मामा म कहाँ हो विश्राम तिमीहरूले पाउनेछौ। आमेन। त्यसको मतलब के हो भन्दा तपाईँ र मैले के जान्नु पर्यो भने अहिलेको समयमा परमेश्वरले विश्वासीलाई दण्ड दिनलाई बोलाउनुहुन्न। तर अहिलेको समयमा कसैको जीवनमा खराबी र कमजोरी र दुर्बलताहरू छ, उसको जीवनमा केही बोझ र गाह्रो कुराहरू छ भने अहिले चाहिँ परमेश्वर बोलाउनुहुन्छ, विश्राम दिनलाई बोलाउनुहुन्छ। प्रेजन आऊ म शक्ति दिन्छु। बुझ्नुभयो नि? कतिचोटि मान्छेहरूले के गर्छन् तपाईँलाई थाहा छ, मैले देखेको कुरा मलाई त्यो कुरामा मलाई अझै नराम्रो लाग्छ। अलिक गल्ती छ भने चाहिँ ए बाबु तिमीमा अलिक गल्ती छ, अलिक परै बस है भन्ने टाइपको कुरा गर्छ क्या मान्छेहरू मण्डलीमा, विश्वासीहरूमा होइन, तिमी ठिक छैनौ, आउनु सुहाउँदैन, मिल्दैन टाइपको, बुझ्नुभयो नि? तर म तपाईँलाई भन्छु, परमेश्वर अहिलेको समय भन्ने चाहिँ के भने तँमा गाह्रो छ, साह्रो छ, आइज न त ममा, नआइज, मेरो नजिक आइज छोरा, म तँलाई त्यो साह्रो गाह्रोमाथि विजय हुने शक्ति दिन्छु भन्ने परमेश्वर हुनुहुन्छ। खासमा चाहिँ प्रयोजन। आमेन।
तर हामी धेरैचोटि फ्याट्ट जज गर्छौँ मान्छेलाई। अझै तपाईँले मुनि हेर्नुहोस् त, म तपाईँलाई किन आज परमेश्वरले दुःख ल्याउनुहुन्छ भन्ने कुरा म तपाईँलाई किन लाँदैछु भन्दा तपाईँले बुझ्नु जरुरी छ। तपाईँले यूहन्ना 3:17 हामी हेरौँ, 16 त हामी सबलाई थाहा छ, तर 17 चाहिँ थोरैलाई थाहा छ। यूहन्ना 3:16 सबलाई थाहा छ, 17 थोरैलाई थाहा छ। यहाँनिर के भन्छ भने, अब 16मा पढेन 17 भन्छु, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। तपाईँले यो जान्नु जरुरी छ कि परमेश्वर तपाईँलाई दोषी ठहराउन आएको होइन यीशु, तपाईँ न म या अन्य जाति दोषी ठहराउन आएको होइन। उहाँ आएको के हो थाहा छ? त्यो दोषी मानिसलाई चाहिँ मेरो नजिक आइज, म तँलाई निर्दोष बनाउँछु भन्नलाई आएको परमेश्वर, हाम्रो परमेश्वर। आमेन। त्यसो भए म तपाईँलाई भन्छु, जुन हिसाबले यो प्रभु आउनुभयो नि सुरुमा, त्यो प्रभुले कहिले पनि तपाईँ र मलाई दुःखमा हाल्नुहुन्न प्रयोजन। जो प्रभु सुरुमै तपाईँ र म दोषी हुँदाहुँदै दोष लगाउन होइन निर्दोष बनाउन आउनुभयो, त्यो परमेश्वरले तपाईँ र मलाई दोष लाउनुहुन्न, अब दोषमा पार्नुहुन्न। त्यसको मतलब उहाँले दुःखमा तपाईँ र मलाई ढकेल्नुहुन्न प्रयोजन। तर प्रब्लम के छ अब म तपाईँलाई भन्छु, अब रियल कुरामा आउँदैछु है, म तपाईँलाई मिठो कुरामा लाँदैछु अब चाहिँ, सुन्नुहोस् प्रयोजन। तर विश्वासीको जीवनमा दुःख चाहिँ किन आउँछ कतिचोटि? दुःख भन्नुको बित्तिकै फेरि यो नबुझ्नुहोस् तपाईँले, त्यो समस्या भन्नु बित्तिकै कि सतावटको कुराहरूको समस्यामा लान खोजेको होइन। प्रभुको लागि सतावट भोग्छ कसैले भने त्यो त प्रभुलाई महिमा होस्, आमेन। अस्ति तपाईँलाई थाहा छ, एकजना पास्टरले कस्तो राम्रो कुरा उत्तर दिएछ, मैले सुन्दै थिएँ त्यो कुरा होइन। एकजना अस्ति भर्खर चार्ली कर्क भनेर गोली हान्यो नि त होइन, घाँटीमा गोली हानेर मार्यो। अनि त्यहाँदेखि उसकै विषयमा अर्कोलाई सोधेछ कि चार्ली त उसलाई गोली हानेर मार्यो, अब तपाईँ के भन्नुहुन्छ यो विषयमा भन्दाखेरि उसले भनेर कि ऊ प्रभुको लागि मर्यो होइन, ऊ त प्रभुको लागि मर्यो, म त खुसी छु, त्यो स्थानमा म त पाउँदिनँ, पाउनु पाएन होइन, तर ऊ जुन मऱ्यो नि म त जेलस भएको छु, जुन कुरा उसले प्रभुको लागि गर्यो त्यो कुराले त म त झन् जेलस भएको छु भने क्या उसले। बुझ्नु नि, जेलस कस्तो भने प्रभुको लागि उसले मर्ने ठाउँ पायो, मैले पाइनँ, त्यही कारणले म जेलस भएको छु भने क्या प्रभुको अर्को जनले। म तपाईँलाई किन यो भन्नु खोजेको भने कसैले प्रभुको लागि सतावट भोग्दैछ भने त प्रयोजन त्यो त त्यो धन्यको, त्यो दुःखको कुरा गरेको होइन मैले तपाईँलाई। प्रभुको लागि सतावटको दुःख होइन, र तपाईँको जीवनमा भएको खाँचो घाटो कमीको नि दुःखको कुरा मैले गरेको होइन, तर मैले तपाईँको जीवनमा गरेको दुःख जुन हामीले जज गर्ने खालको दुःखको कुरा गर्दैछु है। जज गर्ने खालको दुःख चाहिँ किन मान्छेको जीवनमा आउँछ? जस्तो कि प्रभुमा राम्रो भए पो हुन्थ्यो, ए यस्तो छ उस्तो छ होइन, सेवा सङ्गति छैन अनि गाह्रो हुन्छ भन्ने टाइपको हाम्रो मनस्थिति जुन छ नि, त्यसको दुःखको कुरा गर्दैछु मैले। त्योबाट जब त्यो मान्छेको जीवनमा समस्या आउँछ चाहिँ किन आउँछ भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ सेम अहिलेको समयमा हाम्रो प्रभु कस्तो हुनुहुन्छ भने तपाईँ र मलाई कसैले प्रभुलाई माया गर्दैन भने, कसैले प्रभुको कुरा सुन्दैन भने तँलाई म दुःख दिन्छु भन्ने प्रभु होइन, तर प्रभु चाहिँ नि दुःख दिनुहुन्न तर बस्नुहुन्छ त्यहीँनिर प्रयोजन। सुन्नुहोस् है अहिलेको समयमा। तर जब एउटा विश्वासीले प्रभुलाई इन्कार गर्छ, सुन्नुहोस् है, जब एउटा विश्वासीले प्रभुको कुरालाई नसुन्ने इच्छा गर्छ, जब एउटा विश्वासीले प्रभुलाई प्रभु म तपाईँलाई प्राथमिकता दिन्न भन्ने कुरामा सेवा सङ्गति जुन भनौँ न हाम्रो सोच अनुसारको त्यो कुरामा एउटा विश्वासी हिँड्दैन, प्रभुको एउटा भन्ने भने अर्को भाषामा भनौँ प्रभुलाई मनपर्दो र सुहाउँदिलो जीवन जब उसले जिउनु इन्कार गर्छ, प्रभुलाई मनपर्ने जीवन जिउनु उसले इन्कार गर्छ भने उसको जीवनमा के भएर चाहिँ सतावट आएको, के भएर उसको जीवनमा दुःख आएको, के भएर उसको जीवनमा परीक्षा र साह्रो गाह्रोहरू आएको भन्दाखेरि चाहिँ प्रयोजन प्रभुले हाल्देर होइन, तर जब एउटा विश्वासीले प्रभुलाई इन्कार गर्छ नि के हुन्छ तपाईँलाई थाहा छ? त्यो विश्वासी आफैले आफ्नो जीवनमा भएको प्रभुको अनुग्रहको सुरक्षालाई, प्रभुको अनुग्रहको जुन त्यो एउटा सुरक्षाको घेराभित्र बसेको हुन्छ नि, त्यो घेरालाई चाहिँ त्यो आफै मान्छेले तोडेर ऊ बाहिर निस्केको हो प्रयोजन। बुझ्नुभयो नि? यो संसारमा नि हामी छौँ, प्रभुले यो संसारमा राज्य गर्नुहुन्छ, प्रभुले यो संसारलाई आफ्नो के भनौँ शक्तिले जित्नु भएको छ। तर जबसम्म हामी यो संसारमा छौँ नि प्रयोजन, हामीमा प्रभुको राज्य भएपछि त यो संसारमा दुष्ट्याइ र खराबीको पनि काम भइरहेको छ प्रयोजन। बुझ्नुभयो नि? जति ज्योतिको कुराहरू यो संसारमा छ त्यति नै अन्धकारको कुराहरू पनि यो संसारमा नै छ। तर जुन दिन तपाईँले ज्योतिलाई इन्कार गर्नुहुन्छ नि प्रयोजन, ज्योतिले अन्धकारमा फ्याँकिदिने होइन कि अन्धकारले तपाईँलाई अटोमेटिकली बाँध्छ प्रयोजन। बुझ्नुभयो नि? अहिलेको समयमा कतिचोटि विश्वासीहरूले जब प्रभुलाई मनपर्ने कुरा, प्रभुको त्यो इच्छाको कुरालाई इन्कार गर्छ, जब त्यसले पर आफूले आफूलाई सार्छ नि, तब के हुन्छ भने प्रभुले दुःख दिएको होइन क्या प्रियजन। त्यो मान्छे बाहिर निस्किनु बित्तिकै बाहिर जुन छ नि त्यो प्रभुको उपस्थितिदेखि बाहिरको कुरा खराबी छ, जुन शैतानी कुरा छ, त्यसले चाहिँ त्यो मान्छेलाई पक्रिहाल्छ, पक्रिहाल्छ प्रियजन। तपाईँले मसँग पढाउनुहोस् त, पहिलो पत्रुस 5 अध्यायको 8मा तपाईँले मसँग पढाउनुहोस्। यहाँनिर पत्रुसले के भन्छ भन्दाखेरि मलाई यो मनपर्छ, सचेत रहो, जागा रहो। हेर्नुहोस् है, उसले के भन्छ, तिमीहरूको शत्रु भन्छ क्या उसले। बुझ्नुहोस् है, वन्स एउटा विश्वासी, तपाईँ कति राम्रो छ ठुलो कुरा होइन, त्यो ठुलो कुरा होइन प्रियजन, राम्रो छ कि नराम्रो छ ठुलो कुरा होइन त्यो, तर तपाईँ प्रभुको हो नि। जुन दिन तपाईँले यीशुलाई ग्रहण गर्नुभयो नि, त्यो दिनबाट तपाईँको एउटा शत्रु बनिसक्यो प्रियजन। एउटा शत्रु त्यो दिनबाट तपाईँको भइसक्यो। त्यो शत्रुको नाम हो दियाबलस प्रियजन। त्यही कारण पत्रुसले के भन्छ भने, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजिन्छ। तपाईँको शत्रुले तपाईँलाई खोज्ने हो, उसको मित्रलाई खोज्ने होइन। विश्वासीको शत्रुले विश्वासीलाई चाहिँ खोज्दै हिँड्छ, अन्य जातिलाई होइन प्रियजन, विश्वासीलाई। त्यही कारण पत्रुसले के भन्छ भने, तिमीहरूको शत्रु याद गर, दियाबलस चाहिँ कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ ऊ खोजिहिँड्छ, खोजिहिँड्छ। त्यसको अर्थ के हो भन्दाखेरि, जब एउटा विश्वासीले प्रभुको कुराहरूलाई मन पराउँदैन, प्रभुलाई मन नपर्ने कुराहरू, प्रभुको कुराहरू आज्ञाहरूदेखि पर ऊ जब बनिनु थाल्छ, मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँले, एउटा परमेश्वरमा रहितको जीवनहरू, परमेश्वरसँगको जीवनहरूलाई उसले जब इन्कार गर्न थाल्छ, खराबी र दुष्टतामा जब त्यो मान्छे बढ्न थाल्छ, खराब कुराहरूमा हिँड्न थाल्छ भने प्रियजन, यो शत्रुले त्यसलाई भेटाउँछ क्या। किन भेटाउँछ तपाईँलाई थाहा छ? किनभने जब एउटा मान्छे उसको के भनौँ, जब त्यो मान्छेले परमेश्वरको उपस्थितिदेखि बाहिर निस्किन थाल्छ नि, त्यो सुरक्षाको घेरादेखि त्यो मान्छे आफै बाहिर हुन्छ, आफै, प्रभुले ठेल्दैन, आफै बाहिर हुन्छ। अनि जब बाहिर भयो नि प्रियजन, शैतानले पक्रिन्छ क्या। अनि गाह्रो चाहिँ शैतानले ल्याउने हो प्रियजन उसको जीवनमा, समस्या चाहिँ शैतानले ल्याउने हो उसको जीवनमा, दुःख चाहिँ उसको जीवनमा शैतानले ल्याउने हो, विभिन्न परीक्षाहरू शैतानले ल्याउने हो प्रियजन, विभिन्न उसको जीवनमा आपत र विपद, टेन्सन, बिमारीहरू शैतानले हालिदिने हो प्रियजन उसको जीवनमा, परमेश्वरले हालिदिनुहुन्न। तपाईँ र मैले यो कुरालाई जहिले पनि जान्नु जरुरी छ प्रियजन। तपाईँ थाहा छ कैनले के गर्छ एकचोटि, हाबिल र कैनको हामी सबलाई थाहा छ, उत्पत्ति 4 अध्यायमा यो कुरा हामी पाउँछौँ। जब कैन र हाबिल हुन्छ, उनीहरूले भेटी चढाउँछ परमेश्वरलाई लगेर। हेर्नुहोस् है, दाजु र भाइले लगेर भेटी चढाउँछ। कैनले लान्छ बारीको उब्जनीबाट सब्जीको केही भाग लान्छ भने हाबिलले लान्छ पहिलो पहिलो जन्मेको त्यो उसको बच्चाको के भन्छ त्यो भेडाको बोसो भाग लिएर जान्छ। मतलब उसले के लान्छ, कतिले भन्छ हाबिलले चाहिँ त्यो रगत लगेकोले ग्रहण गर्नुभयो भन्छ परमेश्वरले, तर होइन, खास त्यो गलत हो प्रियजन। त्यति बेला परमेश्वरले रगत माग्नु भएको थिएन र रगतको कुरै थिएन र कोही मानिसले जानेर लगेको पनि होइन प्रियजन। तपाईँले हाबिलले रगत लग्यो कैनले होइन भन्नेमा कहिले नजानुहोस्, रगतको कुरा त्यति बेलामा जाँदै नजानुहोस् प्रियजन। जब व्यवस्था आयो तब परमेश्वरले रगत माग्नुभएको, व्यवस्थामा चाहिँ रगतले पाप धुनुपर्छ भनेर उहाँले व्यवस्थामा रगत माग्नुभयो, तर त्यति बेला रगतको कुरा थिएन प्रियजन। तर त्यति बेला एउटा कुरा थियो, के कुरा थियो थाहा छ? कि तपाईँ र मैले परमेश्वरलाई दिने हृदयको कुरा थियो प्रियजन, हृदयको कुरा, प्राथमिकताको कुरा थियो प्रियजन। यहाँनिर तपाईँले मसँग उत्पत्ति 4:3बाट हेरौँ त, हामी 3देखि एक स्टेप मुनि जाउँ हामी। यहाँनिर हेर्नुहोस् है, केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, केही ल्यायो। तपाईँ सबैले मसँग हुनुहोस् त, केही ल्याए, केही भनेको बुझ्नुहुन्छ नि, केही ल्याए, सम केही। हाबिलले आफ्नो भेडाको बगलबाट के भन्छ, पहिले बिआएका पाठाहरूको बोसे भाग ल्याए। पहिले बिआएका, पहिले भनेको के हो तपाईँलाई थाहा छ प्रियजन? प्राथमिकता, प्राथमिकता। जब पहिलोचोटि तपाईँको हातमा पैसा पर्नु बित्तिकै तपाईँ के सोच्नुहुन्छ, त्यसले तपाईँको प्राथमिकता जनाउँछ प्रियजन। पहिलोचोटि तपाईँको फल उम्रिन्छ बारीमा, के सोच्नुहुन्छ टिप्दाखेरि, त्यसले तपाईँको प्राथमिकता जनाउँछ प्रियजन। जब हाबिलको बाख्राले पहिलोचोटि ब्याए नि, उसले भनिहाल्यो यो चाहिँ परमेश्वरलाई दिन्छु। उसको प्राथमिकता देखियो क्या। परमेश्वरले खासमा रगत र सब्जीमा हेरफेर गरेको होइन, परमेश्वरले खासमा उनीहरूको हृदयमा परमेश्वरतिर कसले चाहिँ परमेश्वरलाई माया र आदर गर्यो त्यो हिसाबमा उहाँले ग्रहण गर्नुभएको प्रयोजन। त्यही कारण जहिले हाम्रो मण्डलीमा हामी भन्छौँ नि प्रयोजन, धेरै थोरैको कुरा होइन, हृदयबाट आउनुपर्छ, प्रेमले आउनुपर्छ तपाईँले दिने भेटीहरू, दशांशहरू प्रयोजन। बुझ्नुभयो नि?
हाम्रो मण्डलीको मेन कुरा नै यही हो। म भन्छु न्यू ग्लोरी चर्च मण्डली, हामी कहिले पनि कुनै कुरामा नजाउँ। धेरै आउँछ धेरै दियो भने, थोरै दियो भने थोरै आउँछ अनि नजानुस्। त्यो नापमा त जाँदै नजानुस् झन्। त्यस्तै हो भने त फेरि भरेदेखि म तपाईँहरूलाई 10-10 हजार हाल्नु भन्नु थाल्छु फेरि महिनाको। धेरै आउँछ 10,000 हाल्नुहोस्, $100,000 आउँछ है भन्नु थालिहाल्छु फेरि म। त्यस्तो हुन्छ फेरि। त्यसमा नजानुहोस् धेरै थोरैमा, तर जानुहोस् तपाईँको हृदयमा। आमेन। उसले पहिलो प्राथमिकता परमेश्वरले ल्यायो। त्यही कारण के भन्छ, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। रिसायो भने मान्छेको मुख अँध्यारो हुँदो रहेछ है प्रेजेन्ट। अझै मुनि हामी हेरौँ, हामी 6 देखि हेरौँ। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? परमेश्वरले के भन्नुहुन्छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस्। र तपाईँ र मेरो जीवनमा नि जे ठिक छ त्यो गर्न हामीले जरुरी छ प्रयोजन। के ठिक छ तपाईँ थाहा छ? परमेश्वरको लागि जे ठिक छ त्यो गर्न जरुरी छ प्रयोजन। र तपाईँ र मलाई राम्रोसँग थाहा छ कि परमेश्वरको लागि के ठिक छ र के ठिक छैन भन्ने कुरा हामी सबलाई थाहा छ प्रयोजन। आमेन। थाहा छ हामीलाई, थाहा हुन्छ के ठिक छ के ठिक छैन। त्यही कारण यहाँ परमेश्वरले के भन्नुहुन्छ भने कैनलाई, तैँले जे ठिक छ त्यो गरिस् भने के तँ ग्रहणयोग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिनस् भने त, के रे, यदि तैँले जानेर पनि ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। त्यसको मतलब परमेश्वरले के भन्दै हुनुहुन्छ थाहा छ त्यति बेला कैनलाई, तैँले जब परमेश्वरलाई मन नपर्ने कुरा गर्न थालिस् भने त त्यो ढोका खोलेर बाहिर निस्केको जस्तै हो, सुरक्षाको घेरादेखि बाहिर निस्केको जस्तै हो। अनि उहाँले के भन्नुहुन्छ भने पाप चाहिँ तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ। पापको इच्छा जहिले पनि दुष्टाइको इच्छा तँतिर हुन्छ। अनि यहाँ उहाँले के भन्नुहुन्छ, तर तैँले त्यसलाई अधीन गर्नुपर्छ, तर तैँले पापलाई अधीन गर्नुपर्छ। भन्नुको मतलब के हो थाहा छ? खराबीलाई, दुष्टतालाई तैँले अधीन गर्नुपर्छ, त्यसलाई जित्नुपर्छ। कसरी? जब तैँले परमेश्वरको लागि जे ठिक छ त्यो गर्न थालिस् भने तैँले अटोमेटिक त्यो खराबीलाई, दुष्टतालाई जित्न थाल्छस्। परमेश्वरले खासमा कैनलाई त्यति बेला बताउँदै गर्नुभएको कुरा यही थियो प्रयोजन। अहिलेको समयमा म तपाईँलाई भन्छु, हाम्रो मण्डलीमा पनि हामी विश्वासीहरूले पनि के जान्नु पर्यो भन्दा नि प्रयोजन, परमेश्वरलाई जब तपाईँ मनपर्दो जीवन, सुहाउँदिलो जीवन, अर्थात् परमेश्वरको लागि जब तपाईँ जिउन थाल्नुहुन्छ भने नि त्यो पाप जति नै, त्यो तपाईँको त्यो दियाबल शत्रु, त्यो दुश्मन जति नै तपाईँलाई खोजिहिँडे तापनि, ढुँडेर हिँडे पनि, तपाईँको ढोकामा बसे तापनि प्रयोजन, तपाईँले त्यसलाई कन्ट्रोल गर्छ। किनभने तपाईँ परमेश्वरको सुरक्षाको घेराभित्र आउँछ प्रयोजन। तपाईँ परमेश्वरको त्यो अनुग्रहको त्यो घेराभित्र, त्यो कभरिङभित्र तपाईँ परमेश्वरले राख्नुहुन्छ तपाईँलाई एभ्री टाइम। त्यही कारण तपाईँलाई त्यो दियाबलसले आक्रमण गर्नु सक्दैन, खान सक्दैन। त्यो के भन्नु, त्यो शत्रुले, त्यो पापले तपाईँलाई ढुकेर बसे तापनि पक्रिनु पाउँदैन प्रयोजन। तर जब एउटा विश्वासीले परमेश्वरलाई भन्छ प्रभु नाइ, र ऊ आफ्नो खुसीमा, आफ्नो कुरामा जब ऊ हिँड्नु थाल्छ, ऊ त्यति बेला त्यो ढोकादेखि बाहिर निस्केको जस्तै हो, त्यो सुरक्षाको घेरादेखि बाहिर निस्केको जस्तै हो प्रयोजन। जब ऊ सुरक्षाको घेरादेखि बाहिर निस्किन्छ नि, ढोकामा बसिरहेको उसको शत्रुले उसलाई पक्रिहाल्छ। अहिलेको समयमा विश्वासीको जीवनमा किन त्यो विश्वासी प्रभुमा राम्रो छैन अनि उसको जीवनमा साह्रो गाह्रो आएको भनेर तपाईँको मनमा प्रश्न आयो भने एउटै मात्र कुरा बुझ्नुहोस् तपाईँले, किनभने प्रभुले हालेर होइन कि, किनभने यसलाई शैतानले चाहिँ दुष्ट गाह्रो समस्या ल्याइदिएको हो भनेर जान्नुहोस् प्रयोजन। प्रभुले हालिदिएको होइन। यो विश्वासीको जीवन प्रभुमा राम्रो छैन, किन यसको परिवारमा अशान्ति छ? प्रभुले हालिदिएको अशान्ति नभन्नुहोस् कहिले, प्रभुले कहिले अशान्ति हाल्नुहुन्न। जो शान्तिको परमेश्वर हुनुहुन्छ नि, उहाँमा अशान्ति छैन प्रयोजन। जो ज्योतिको प्रभु हुनुहुन्छ उहाँमा अन्धकारै छैन क्या प्रयोजन, छैन। अब यहाँ बत्ती बलेको छ, ज्योति नै ज्योति छ, अँधेरो कहाँ छ यहाँ? छैन। तर जहाँ ज्योति छैन त्यहाँ आफै अँधेरो हुन्छ प्रयोजन। सरी। त्यही कारणले गर्दा कहिले पनि यो विश्वासीको जीवन अलि राम्रो छैन होइन, अनि प्रभुले दुःख दिएको नभन्नुहोस्। प्रभुले दुःख दिनुहुन्न, उहाँमा सुखी परमेश्वर हो, दुःख दिनुहुन्न अहिले। तर जब त्यो विश्वासीको जीवन प्रभुमा राम्रो छैन भने त्यो विश्वासी प्रभुको सुरक्षाको घेरादेखि बाहिर निस्केको छ। यदि त्यो विश्वासी सुरक्षाको घेरादेखि बाहिर निस्केको छ भने शैतानले उसको जीवनमा साह्रो गाह्रो ल्याइरहेको छ प्रयोजन, समस्या ल्याइरहेको छ, उसको जीवनमा अशान्ति ल्याइरहेको छ, उसको जीवनमा दरिद्रता ल्याइरहेको छ, उसको जीवनमा विभिन्न परीक्षाहरू ल्याइरहेको छ। अस्तिको समयमा तपाईँहरूले देख्नुभयो, दुई तिन हप्ता अगाडि, दुई चार हप्ता अगाडि मेरो कान्छा छोराको यहाँ मुखमा यस्तो डामेको थियो, देख्नुभयो तपाईँहरू? कतिले याद गर्नुभयो? यस्तोमा डामेको थियो नि अस्ति नै मेरो सानो छोराको लोयलको।
के भएर डामेको तपाईँलाई भन्छु। अब हेर्नुहोस्, सुन्नुहोस्, सुरक्षाको घेरादेखि भन्दा कुरामा अलिकति तपाईँलाई इक्जाम्पल दिन्छु मेरै नानीबाट। मेरो श्रीमतीले चाहिँ त्यो प्यानमा उनीहरूकै लागि खाजा बिहान ब्रेकफास्ट बनाइदिँदै रहेछ, स्कुल जाने बेलामा ब्रेकफास्ट बनाइदिँदै रहेछ। अनि अब ब्रेकफास्ट बनाउँदै गर्दाखेरि चाहिँ अब उसलाई बिहान उठ्यो, रेडी भयो ओऱ्यो, अनि त्यहाँदेखि ऊ चाहिँ त्यो ब्रेकफास्ट खानुको उयो गर्नुलाई उसलाई मिठो बास्ना आयो भने, अब मेरो कान्छो छोरा अलिक फुडी फुडी छ नि त होइन, अब उसलाई मनपर्छ, अनि उसलाई मिठो बास्ना आएर चाहिँ ऊ चाहिँ आएछ, मम्मी मम्मी के बनाउनु भएको, वाउ स्मेल सो गुड भन्दै आएर क्या। अनि अब बिचरा ऊ अब हाइट पनि सानो छ, चुला यहाँ छ होइन। अनि त्यहाँदेखि मम्मी मेरो श्रीमतीले चाहिँ ब्रेकफास्ट बनाइदिएको ल स्कुल जानुलाई, के बनाइदिनु भएको मम्मी, के बनाइदिनु भएको, हेर्छु स्मेल सो गुड भन्दै तन्क्यो अरे। अनि उसले मेरो श्रीमतीले त्यसो गरेर अहिले पोल्छ, अहिले पोल्छ, एकछिन न एकछिन अब भनिन्छ नि त, अब उसको आइडिया पोल्छ, चुला छ त्यहाँ होइन, पोल्छ पोल्छ भनेर उसले भन्दा भन्दै मेरो छोराले चाहिँ के गर्यो भने, होइन mummy I want to see, I want to see भनेर हात यसो दामेर यसो हेरेको अरे कि, यसो हेर्नु त त्यो प्यानको उसले छ्वास यहाँ परेछ क्या, बुझ्नु नि। उसले यदि आमाले भनेको सुनिदिएको भएर आमाको त्यो हात नपञ्च उसलाई जबरजस्ती हेर्नु नपरेको, उसको यहाँ पोल्ने थिएन नि त, एकछिन वेट गरेको भए होइन। हुनु त उसकै लागि त्यो बन्दै गरेको हो। कतिचोटि हाम्रो जीवन पनि सेम त्यही हो क्या। त्यो मेरो श्रीमतीले चाहिँ के हो, मेरो छोरालाई सुरक्षाको घेरा दिँदैछ, ए पोल्छ छोरा, सक्दैन, एकछिन न वेट। तर उसले के गर्यो भने त्यो हात पन्साएर उसलाई त्यो चुलामा स्टोभको नजिक गएर यसो गरेर हेर्नु पर्यो, अनि यहाँ छ्यास छ। प्रश्न मैले तपाईँलाई किन यो भन्नु खोजेको भने विश्वासको जीवन भने मेरो श्रीमतीले त पोलिदिएको त होइन नि त, हो त? ल्या जा ल आउने हेर्ने, यसो उठेपछि ला भनेको होइन नि त, आमाले गर्छ त भनेको सुन्दैनस् भनेर आमाले पोलिदिएको त होइन, होइन। हाम्रो परमेश्वरले पनि तैँले भनेको सुन्दैनस् ला भनेर विश्वासीको जीवनमा पोलिदिनु हुन्न, हुन्न। तर जब विश्वासी आफैले चाहिँ त्यो कुरालाई परमेश्वरको सुरक्षाको घेरालाई पन्साएर जब हिँड्नु थाल्छ भने तब प्रयोजन सुन्नुहोस्, त्यो बाहिर त के छ, तातो छ नि त, बाहिर त खराबी छ, बाहिर समस्या छ नि, त्यसले उसलाई छ्वासै पोलिहाल्छ, प्रयोजन छुइहाल्छ। यो कुरा विश्वासीले जान्न जरुरी छ। तपाईँले पनि विश्वासीलाई भन्नुहोस्, कोही विश्वासी प्रभुमा राम्रो छैन तपाईँलाई थाहा छ र उसको जीवनमा समस्याहरू छन् भने उसलाई भन्नुहोस्, तिमीलाई थाहा छ प्रभुले ल्याएको होइन यो कुरा, तिमी प्रभुको नजिक आऊ, प्रभुले यो कुराबाट तिमीलाई निकाल्नुहुन्छ, प्रार्थना गर, प्रभुको सुरक्षाको घेराभित्र आऊ, प्रभुले सहायता गर्नुहुन्छ। त्यो भन्नुहोस् बरु उल्टा उसलाई, ए तिमी प्रभुमा राम्रो छैन, हुन्छ त गाह्रो, पर्छ त साह्रो, नभन्नुहोस् प्रयोजन। आमेन। त्यो भन्यो भने झन् उसको जीवनमा के आउँछ, उसको मनमा बुझ्नु भने झन् नराम्रो कुरा आउँछ। तर म तपाईँलाई भन्छु, कसैको जीवनमा गाह्रो देख्दै हुनु, कतिजना तपाईँ थाहा छ प्रभुमा राम्रो नहुने मानिसको जीवनमा दुष्ट आत्माले धेरै सताइरहेको हुन्छ नि, याद छ तपाईँलाई? हो, दुष्ट आत्माले कतिजना मान्छेहरू जसको प्रभुमा राम्रो जीवन छैन भने दुष्ट आत्माले तिनीहरूको जीवनमा कति सतावट ल्याइरहेको हुन्छ क्या। दुष्ट आत्माले कतिलाई दुष्ट आत्मा लागिरहेको हुन्छ, कतिलाई दुष्ट आत्माले छुइरहेको हुन्छ प्रयोजन, बुझ्नुभयो नि? अनि त्यस्तो मान्छेहरूलाई पनि त्यति बेला पनि भन्नुहोस्, प्रभुको नजिक जाऊ, प्रभुले तिमीलाई निकाल्नुहुन्छ। आमेन। नभन्नुहोस् कि तिमी राम्रो छैनौ त्यही भएर प्रभुले दुष्ट आत्मा हालिदिएको भनेर नभन्नुहोस् प्रयोजन, नभन्नुहोस्। बरु उल्टा उसलाई के भन्नुहोस् भन्दाखेरि प्रभुको नजिक आऊ, प्रभुसँग समय बिताऊ, प्रभुले तिमीलाई यो कुराबाट छुटकारा दिनुहुन्छ भन्नुहोस्। त्यो चाहिँ सही शब्द हो प्रयोजन, त्यो चाहिँ सही विश्वासीले बोल्ने भाषा हो प्रयोजन। त्यसमा चाहिँ परमेश्वरले तपाईँको बोलीमा, त्यही कारण के भन्छ पावलले थाहा छ, तिमीहरूको मुखबाट निस्किने बोली यस्तो होस् अरे, सुन्नेलाई अनुग्रह मिलोस् अरे क्या। के अरे? सुन्नेलाई अनुग्रह मिलोस्। जब तपाईँले कसैको जीवनमा गाह्रो देख्नुहुन्छ, प्रभुको नजिक जाऊ, प्रभुले छुटकारा दिनुहुन्छ भन्नुहुन्छ नि, उसले अनुग्रह सुन्छ, उसले अनुग्रह पाउँछ। तर तिम्रो जीवन यस्तो छ कि त्यही भएर यस्तो भएको भन्नुहोस् त, उसले अनुग्रह पाउँदैन, उसले त उल्टा तपाईँको बोलीबाट त झन् त्यहाँ के हुँदैछ, उसलाई दोष दिँदैछ, त्यसो भए राम्रो हुँदै छैन। त्यसो भए प्रयोजन। त्यही कारण हामी विश्वासीले जान्नु पर्यो कि आखिर परमेश्वरले के गर्दै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा समस्या प्रभुले ल्याउने होइन, तर समस्या ल्याउनलाई हाम्रो वरिपरि बसिरहेछ यसरी। तपाईँ देख्नुहुन्न होला तर बसिरहेछ, साँच्ची भनेको मेरो वरिपरि बसिरहेछ, तपाईँको वरिपरि बसिरहेछ। तपाईँ र मेरो शत्रु हाम्रो जीवनमा समस्या ल्याउनलाई बसिरहेको छ। तपाईँ थाहा छ, हामी कतिचोटि भन्छौँ नि अयुबको जीवनमा गाह्रो आयो नि, अयुबको जीवनमा खासमा परमेश्वरले गाह्रो हालिदिएको चाहिँ होइन, तर परमेश्वरले अयुबको जीवनबाट एकछिन शैतानले परीक्षा गर्न लाएर अयुबको जीवनलाई हेर्नलाई परमेश्वरले अयुबको जीवनबाट के गरिदिनु थाहा छ, त्यो सुरक्षा घेरा हटाइदिनु भयो क्या। एकछिन यसो हटाएर ला नि त ला शैतान लु त भनिदिनु भएको क्या। बुझ्नुभयो नि? परमेश्वरले ल्याएको होइन, परमेश्वरले दुःख हालिदिएको होइन।
ए शैतान तैँले त्यस्तो भनेको, लु हेर म दुःख हालिदिन्छु अयुबलाई हेर भनेर परमेश्वरले डङ्कीडङ् दुःख हालिदिएको होइन, होइन प्रेजन। तर परमेश्वरले अयुबको जीवनबाट त्यो सुरक्षा घेरा हटाइदिनु भएको, एकछिन हटाइदिनु भएको। तब शैतानले उसलाई छुनु पायो, तब शैतानले उसको जीवनमा समस्या गाह्रो ल्याइदिएको। त्यो चाहिँ जाँचको लागि थियो प्रेजन। त्यो परमेश्वरले आफूलाई माया गर्ने आफ्नो त्यो प्रजाको प्रमाण दिनलाई परमेश्वरले गर्नुभयो त्यो कुराहरू। उहाँले सुरक्षा घेरा त्यो घेरा निकालिदिनु भएको, त्यो हालिदिएको होइन, परमेश्वरले हटाइदिएको एकछिन। बुझ्नुभयो नि? कहिले कहिले हाम्रो नानीहरूलाई हामी के गर्छौँ, साइकल कुदाउनु सिकाउँदै गर्दा पक्रेर सिकाउँछौँ सिकाउँछौँ, तर कतिचोटि के गर्छौँ, छोडिदिन्छौँ क्या हामी। म पक्रिरहेछु पक्रिरहेछु, तर किन छोडिदिन्छौँ थाहा छ? ताकि ऊ आफैले सिकोस् पाइडल मार्न, कन्ट्रोल गर्न भनेर। एक्ज्याक्टली परमेश्वरले त्यति बेला हटाइदिएको जस्तै सेम त्यही परमेश्वरले एकछिन हटाइदिनु भएको। खासमा परमेश्वरले हालिदिएको होइन प्रेजन, होइन। किनभने परमेश्वर अझै अयुबको जीवनबाट चाहिँ शैतानलाई पनि प्रमाण दिन चाहनुहुन्थ्यो क्या। इभन यसको जीवनमा तैँले गाह्रो ल्याए तापनि यसले मलाई नै माया र आदर गर्छ, मलाई नै पुज्छ, परमेश्वर बताउन चाहनुहुन्थ्यो प्रेजन। आमेन, हालेलुया, हालेलुया। त्यही कारण मैले अघि तपाईँलाई भने, यसको जीवनमा गाह्रो आयो, यसको जीवनमा साह्रो आयो, परमेश्वरले परीक्षामा हाल्नुभएको नभन्नुहोस्, नभन्नुहोस्। एकचोटि एकजना अगुवा हुनुहुन्थ्यो, उहाँले मलाई धेरै वर्ष अगाडि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, परीक्षा उहाँले चाहिँ बिहा बुढी हुँदा हुँदै अर्को पनि बिहा गर्नुभएछ क्या है, अगुवाई अब बिहा गर्नुभएछ, अनि श्रीमती हुँदा हुँदै बिहा गर्नुभएछ। अनि फेरि त्यो चाहिँ मैले अब थाहा थिएन, पछि उहाँ त्यो धेरै अगाडिको उहाँको आफ्नो घटना, पछि अनि उहाँ एल्डर भइसकेपछि अब सुरुमा नि तर विश्वासी नै, तर पछि अब उहाँकै चर्चमा म सेवकाईमा जाँदा उहाँले भन्नुभयो, पास्टर बा एक समयमा त म ठुलो परीक्षा आयो नि हौ मलाई, के ठुलो परीक्षा आएर उहाँलाई। अनि के परीक्षा आयो भन्दाखेरि चाहिँ यत्तेरिका परीक्षा यस्तो आयो कि मैले त अर्को नि बिहा गरेँ नि, त्यति बेला त हिँडेको नि म परीक्षा पर अरे, अनि परीक्षा फेल भएर हिँडेको अरे ऊ त्यति बेला। तर पछि फेरि अनि हेट भनेर चाहिँ अनि फेरि सबै कुरालाई त्यागेर फेरि सबै मिलेर आएको राम्रो भन्ने कुरा उहाँले गर्नुभयो क्या। अनि उहाँको त्यो कुरा सुन्दै जाँदा चाहिँ परीक्षा चाहिँ तपाईँलाई आएको हो कि थाहा छैन मलाई, तपाईँ चाहिँ परीक्षामा परेको मन मनमा मैले भने भन्नु त उहाँलाई के भन्नु होइन। बाइबलमा एउटा कुरा के छ भन्दाखेरि हाम्रो सोच के छ भने यसको जीवन ठिक छैन होइन, राम्रो भएन, त्यही भएर परमेश्वरले परीक्षा ल्याउनु भयो होइन। तपाईँले मसँग याकुबको पुस्तक पढाउनुहोस्, म तपाईँलाई यो कुराबाट बताउन चाहन्छु। याकुबको पुस्तक हामी हेरौँ, 1 अध्याय 13, 14, 15। सुन्नुहोस् है, मैले अघि पनि तपाईँलाई भनेको शब्द यहाँ छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको। कसैले पनि नभनोस् परीक्षा हुँदा कि परमेश्वरले नै मलाई परीक्षा गर्नुभयो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। सुन्नुहोस् है, किन परमेश्वरले खराबी तपाईँको अगाडि ल्याउनुहुन्न? परमेश्वरले किन व्यभिचार तपाईँको अगाडि ल्याउनुहुन्न? किन ल्याउनुहुन्न? किन परमेश्वरले तपाईँको अगाडि लोभ ल्याउनुहुन्न? किन परमेश्वरले तपाईँको अगाडि रिस र डाहा घमण्ड ल्याउनुहुन्न भन्दाखेरि हाम्रो परमेश्वरमा त्यो छँदै छैन। मसँग जे छ म त्यही त ल्याउँछु नि तपाईँको अगाडि, हो कि होइन भन्नुहोस् त? छैन भने ल्याउँछु त? ल्याउँछु त भन्नुहोस् त? ल्याउँदिनँ नि म। मसँग जे छ म त्यही ल्याउँछु तपाईँको अगाडि, नभएको ल्याउनु सक्दिनँ नि त म तपाईँलाई दिनु सक्दिनँ नभएको कुरा। सेम हाम्रो परमेश्वरमा व्यभिचार छैन प्रेजन। त्यसै परमेश्वरले व्यभिचारको परीक्षा तपाईँको अगाडि पर स्त्री पर पुरुष ल्याइदिनुहुन्न प्रेजन परीक्षा गर्नुलाई। हाम्रो परमेश्वरमा नि खराबी र दुष्टता छैन। त्यसले परमेश्वरले तपाईँको अगाडि दुष्टता ल्याएर लु यो पर्छ कि पर्दैन अगाडि ल्याएर राखेर हेर्नुहुन्न, हेर्नुहुन्न। छँदै त छैन हाम्रो परमेश्वरमा अपवित्रता। उहाँले कसरी तपाईँको अगाडि अपवित्रता ल्याएर परीक्षा गर्ने तपाईँलाई? उहाँमा छ भने पो उहाँले ल्याउने हो। तर व्यभिचार कसमा छ तपाईँलाई थाहा छ? संसारमा छ, शैतानमा छ प्रेजन। अपवित्रता कसमा छ? शैतानमा छ, संसारमा छ। दुष्टता कसमा छ? संसारमा छ, शैतानिक कुराहरूमा छ, पापमा छ। त्यसपछि त्यसले चाहिँ तपाईँको अगाडि ल्याइदिने हो क्या व्यभिचार। त्यसले चाहिँ तपाईँको अगाडि ल्याइदिने हो घमण्ड। त्यसले चाहिँ ल्याइदिने हो तपाईँको अगाडि अपवित्रता कुराहरू प्रेजन। परमेश्वरमा त पवित्रै पवित्र छ, उहाँले त अगाडि ल्याइदिए पनि के ल्याइदिनुहोस् थाहा छ? तपाईँको अगाडि पवित्र कुरा ल्याइदिनुहुन्छ। बुझ्नुभयो नि? तपाईँको अगाडि उहाँमा त आशिष छ, उहाँले तपाईँको अगाडि आशिष ल्याइदिनुहुन्छ प्रेजन। उहाँ त जीवन छ, उहाँले तपाईँको अगाडि जीवन ल्याएर राखिदिनुहुन्छ। जे छ परमेश्वरमा त्यो मात्र उहाँले ल्याउनुहुन्छ तपाईँ र मेरो अगाडि। फाल्टो कुरा ल्याउनुहुन्न प्रेजन, अलग कुरा उहाँले ल्याउनुहुन्न प्रेजन। अलग कुराले परमेश्वरले तपाईँ र मलाई परीक्षा गर्नुहुन्न।
परीक्षा हुँदा कसले पनि नभन्नुहोस् है परमेश्वरले यसको जीवन राम्रो थिएन कि परमेश्वरले अनि परीक्षामा राखिदिनु। होइन, होइन प्रियजन, परमेश्वर आफैमा कुनै खराबीले परीक्षा हुँदैन। उहाँ आफैले कसै मानिसको पनि खराबीले परीक्षा गर्नुहुन्न प्रियजन। तर 14ले भन्छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा, अरे के अरे, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। खराब इच्छाले लोभिएर भन्नु मतलब के भन्दा त्यो मानिसले जब परमेश्वरको कुरालाई इन्कार गरेर खराब इच्छाहरू राख्न थाल्छ, त्यसले मात्र उसलाई परीक्षामा लान्छ प्रियजन। अनि यहाँनिर के भन्छ भन्दाखेरि मलाई मनपर्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। त्यसो भए तपाईँ र मेरो जीवनमा एउटा कुरा जानु, के परमेश्वरले विश्वासीको जीवनमा खराबी कुराले दुःख कष्ट ल्याइदिनुहुन्छ? ल्याउनुहुन्न प्रियजन। तपाईँ र मेरो अगाडि परमेश्वरले टेम्पटेसन ल्याउनुहुन्छ? ल्याउनुहुन्न प्रियजन। अह, राख्नुहुन्न परमेश्वरले। किनभने हाम्रो परमेश्वरले खराब कुरा ल्याएर तपाईँको अगाडि राख्नुहुन्न। उहाँमा खराबी छैन, उहाँले खराबीलाई घृणा गर्नुहुन्छ, ल्याउनुहुन्न प्रियजन, ल्याउनुहुन्न। म चुरोटै त खाँदिनँ, तपाईँको अगाडि म चुरोट ल्याएर टेम्पटेसन गर्नु सक्छु? सक्छु? म बोक्दै त बोक्दिनँ, खाँदै त खाँदिनँ, म जाँडक्सी नै खाँदिनँ, म तपाईँको अगाडि कसरी ल्याएर टेम्पटेसन गर्न सक्छु? म तपाईँलाई जाँडक्सी लगाएर ल्याएर म खाँदै खाँदिनँ, मसँग छँदै छैन। बुझ्नुभयो नि? जे मसँग छैन म तपाईँको अगाडि ल्याउन सक्दिनँ। हाम्रो परमेश्वरले पनि ल्याउनुहुन्न। त्यही कारण कहिले पनि यो नसोच्नुहोस् यसको जीवन राम्रो छैन अनि गलत यसको जीवनमा आयो, नभन्नुहोस् प्रियजन। खासमा उसको जीवनमा गलत किन आयो भन्दाखेरि हो, ऊ जब नराम्रो भयो उसले परमेश्वरलाई इन्कार गरेको जस्तै हो। त्यो भनेको परमेश्वरको कुरालाई नसुनेको जस्तै हो। जब उसले परमेश्वरको कुरालाई सुन्दैन नि प्रियजन, दियाबलस आँ गरेर बसिरहेको हुन्छ अनि उसलाई त्यति बेला समस्या ल्याइदिन्छ। उसले उसको जीवनमा गाह्रो आउनु थाल्छ, उसको जीवनमा खराबीहरू आउनु थाल्छ, उसको जीवनमा परीक्षाहरू आउनु थाल्छ, उसको जीवनमा विभिन्न एक्सिडेन्ट्सहरू हुनु थाल्छ, उसको जीवनमा गाह्रो, त्यति बेला दुष्टले पक्रिन थाल्छ प्रियजन। याद गर्नुहोस् यो कुरा, एकदम यो कुरा याद गर्नुहोस् प्रियजन। जब तपाईँले यो जान्नुहुन्छ, जब यो कुरामा तपाईँ बढ्नुहुन्छ, परमप्रभुले तपाईँको जीवनमा साँच्ची नै भन्नु भने अचम्म रीतिले अरू नै काम गर्न थाल्नुहुन्छ, उहाँको महिमाको कार्यहरू। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। आमेन, आमेन। त्यसपछि तपाईँले जान्दै हुनुहुन्छ के परमेश्वरले विश्वासीको जीवनमा दुःख ल्याउनुहुन्छ? पटक्कै ल्याउनुहुन्न प्रियजन। उहाँ दुःख ल्याउने परमेश्वर होइन क्या, उहाँ दुःख चाहिँ तपाईँको लिने परमेश्वर हो। तपाईँको जीवनमा साह्रो गाह्रो छ भने त्यो साह्रो गाह्रोलाई चाहिँ ग्रहण गर्ने परमेश्वर हो, दिने परमेश्वर होइन तपाईँ र मलाई प्रियजन। हामी सबलाई थाहा छ नि उडन्ते पुत्रको कहानी थाहा छ नि होइन? म अब धेरै लामो जान चाहन्न, समयको कारणले गर्दा म पढ्न पनि चाहन्न त्यहाँ, तर मैले राखेको छ तर पढ्न चाहन्न, तर म भन्न चाहन्छु, तर म चाहन्छु तपाईँले घरमा पढ्नुहोस्। लुका 15 अध्याय, लुका 15 को तपाईँले 11 देखि पढ्दै जानु भने पाउनुहुन्छ उडन्ते पुत्र। हामी सबलाई थाहा छ उडन्ते पुत्रको कुरा। उडन्ते पुत्रले जब बाउलाई के भन्छ भन्दा, बाउ मेरो पैसा देऊ, म त जान्छु अब, होइन? त्यो कान्छो छोरोले खासमा भन्यो भने त्यो खास त्यति बेला भन्यो भने त्यो भागबन्ड गर्नु मिल्दैन थियो, यहुदी परम्परा अनुसार मिल्दैन थियो, जबसम्म बाउ जिउँदो हुन्छ हुँदैन थियो, गर्नु हुँदैन थियो। तर उसले माग्छ र पनि बाउले उसलाई दिन्छ, उसले मागे तापनि बाउले उसलाई छोडिदिन्छ। हेर्नुहोस् है, जब बाउले उसलाई छोडिदिन्छ, दिन्छ पैसा, ऊ के गर्छ? त्यो पैसा लिएर जान्छ। जब पैसा लिएर जान्छ उसले त्यो पैसा चाहिँ भोग विलासमा, मतवालीपनमा, ऐसो आराममा, खराबीमा उसले त्यो पैसा सबै उडाइदिन्छ। हेर्नुहोस् है, तर जब पैसा उडाउँछ अनिकाल पर्छ, अनिकाल परेर साह्रो जब पर्छ, त्यो साह्रो पर्दाखेरि, गाह्रो पर्दाखेरि उसलाई के हुन्छ भन्दाखेरि उसको जीवनमा आपद विपद समस्या आउँछ। के तपाईँलाई के लाग्छ? उसले बाउलाई छोडेको कारणले गर्दा बाउले चाहिँ ल म तँलाई आज श्राप दिन्छु कि आज त निस्केर जाँदैछस् यो घर छोडेर, त जहाँ पनि जाओस् तेरो जीवनमा कहिले सुख नहोस्, तैँले दुःखै मात्र पाएस् भनेर बाउले श्राप दिएर भएको हो? हो होइन, बाउले श्रापै दिएको छैन। र बाउले अब म मेरो नोकर चाकर पठाएर चाहिँ तेरो जीवनमा गाह्रो ल्याउँछु भनेको पनि होइन। बाउको हातै छैन त्यहाँ प्रयोजन। उसको जीवनमा पछि समस्या आउनुमा बाउको हात छैन, छ त उसको आफ्नै हात छ प्रयोजन। किनभने जुन दिन उसले बाउसँग बस्नलाई इन्कार गरेर जब बाहिर निस्क्यो नि प्रियजन, ऊ बाउको सुरक्षाको घेरादेखि बाहिर बन्यो क्या प्रियजन। जब बाउको सुरक्षा घेरादेखि ऊ बाहिर बन्यो नि प्रियजन, उसलाई दियाबलस शैतान भनौँ, संसारको कुरा भनौँ, शत्रुले उसलाई त्यति बेला पक्रियो।
र पक्रेर के गर्यो तपाईँ थाहा छ? उसको जीवन तब समस्या साह्रो गाह्रो आउन थाल्यो। प्रेजर बाउले हालेको होइन। एक्ज्याक्टली एउटा विश्वासीले जब परमेश्वरलाई इन्कार गर्छ, परमेश्वरदेखि टाढा बस्छ, परमेश्वरको जीवनभन्दा अर्कै जीवन उसले जिउनु थाल्छ भने परमेश्वरले चाहिँ गाह्रो ल्याइदिने होइन कि, तर त्यो दियाबलसले उसको जीवनमा गाह्रो ल्याउनु थाल्छ। तर फेरि त्यहाँ एउटा राम्रो यीशुले राम्रो उदाहरणमा एउटा कुरा दिनुहुन्छ दृष्टान्तमा। तर जुन दिन त्यो छोराले महसुस गर्छ मैले गल्ती गरेँ, म बाउतिर फर्केर जान्छु, इभन म बाउको छोरा होइन तर नोकर बनेर भए पनि बस्छु, एटलिस्ट मेरो जीवनमा अलिकति भए पनि राम्रो खाना लाउन पाउँछु भनेर जब उसले निर्णय गरेर बाउकोमा आउँछ नि प्रेजन, एभ्रिथिङ चेन्ज हुन्छ क्या। प्रभुले किन त्यो भन्नुभएको थाहा छ? उदाहरण खासमा प्रभुले बताउनु चाहेको कुरा के भने तिमीहरूको जीवनमा साह्रो गाह्रो आउँदाखेरि परमेश्वरले हालेको होइन, तर तिमीहरूले परमेश्वरलाई इन्कार गर्यो भने साह्रो गाह्रो आउँछ। तर जब तिमीहरू फेरि परमेश्वरतिर फर्किन्छौ, परमेश्वरको नजिक जान्छौ, परमेश्वरको उपस्थितिमा जान्छौ, उहाँको त्यो सुरक्षाको अनुग्रहको घेराभित्र जान्छौ, तिम्रो जीवनमा राम्रो हुन्छ। परमप्रभुले बताउन चाहेको कुरा त्यति नै हो प्रयोजन। त्यही कारण म तपाईँलाई भन्छु, कोही विश्वासीको जीवनमा गाह्रो छ देख्नुहुन्छ त्यस्तै कुराहरू भन्नुहोस्, उसलाई दोस्याउनु होइन, तर उसलाई उत्साह दिनुहोस्, सल्लाह दिनुहोस्, भन्नुहोस् प्रभुमा अघि बढ, प्रभुको नजिक आऊ, प्रभुले तिम्रो जीवनमा काम गर्नुहुन्छ। किनभने हाम्रो प्रभु चाहिँ नि फेरि जब त्यो सुरक्षा घेराभित्र छिरिसक्छ नि, प्रभुले त्यसलाई सबै कुरामा क्लिन गरिहाल्नुहुन्छ। त्यो बाउले पक्रिनु बित्तिकै छोरा आएको परै देख्दा के गर्यो? अङ्गाला मार्यो। बाउ कुदेर गएको, छोरा कुदेर आएको होइन। छोरा पर देख्दाखेरि बाउ कुदेर गयो। जब तपाईँ र म निर्णय गर्छौँ फेरि प्रभुतिर फर्किने, प्रभुसँग बढ्ने, परमप्रभु हामीतिर 10 कदम बढाउनुहुन्छ। प्रेस हामीले अङ्गालो नमारौँला, तर उहाँले हामीलाई अङ्गालो मार्नुहुन्छ। इभन हाम्रो जीवनमा खराबी र दुर्बलता, पाप, अशुभ, त्यो खराबी भए तापनि उहाँले अङ्गमाल गर्नुहुन्छ। त्यो बाउले त्यो हिलो फोहोरी छोरालाई अङ्गमाल गर्नुभयो प्रेजन। अनि जब उहाँले अङ्कमाल गर्यो नि, त्यो बाउले चुम्बन गर्यो प्रेजन। छोराले के भन्दै थियो थाहा छ? त्यति बेला भन्दै थियो पश्चाताप गरेर मलाई, म छोरा हुने योग्यको छैन, नोकर बनाउनुहोस्। तर बाउले के भन्यो? हतार हतार मोटो पशु काट, यसको लुगा फेरिदेऊ, लुहाइदेऊ, धोइदेऊ, यसको दारी जुङ्गा बनाइदेऊ, ह्यान्डसम बनाऊ, यसलाई सुनको औँठी लगाइदेऊ, जुत्ता लगाइदेऊ, यसको जे अधिकार छ सबै अधिकार यसलाई फिर्ता गरिदेऊ। मैले तपाईँलाई किन भनेको थाहा छ? किनभने जहिले पनि तपाईँले बुझ्नुहोस् एउटा कुरा, यसको जीवन खतम छ प्रभुमा, त्यही भएर गाह्रो आएकोमा नजानुहोस्। तर त्यस्तो मानिसलाई जब देख्नुहुन्छ भने भन्नुहोस्, प्रभुमा बड भाइ बहिनी हो, दाजु हो, दिदी हो, परमप्रभुले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ, तपाईँको परिवारमा काम गर्नुहुन्छ, तपाईँको बिग्रेको भत्केको कुराहरूलाई उहाँले निर्माण गर्नुहुन्छ भनेर उत्साह दिनुहोस्। किनकि तपाईँको एउटै मात्र समाधान छ, त्यो प्रभु हुनेछ। प्रभुमा बढ्नलाई उत्साह दिनुहोस्, बरु प्रार्थना गरिदिनुहोस् प्रेजन। र जब त्यो मान्छे प्रभुमा फर्केर आउँछ, फेरि प्रभुसँग बढ्छ नि, उसले धुनु पर्दैन, प्रभुले त्यति बेला उसलाई धुन थाल्नुहुन्छ प्रेजन। प्रभुले उसलाई निर्माण गर्न थाल्नुहुन्छ प्रेजन। ऊ निर्माण एकैचोटि हुने होइन, फेरि प्याङ्ग गयो फ्याङ्ग भयो भने नसोच्नुहोस्, हुँदैन, समय लाग्छ। तर एउटै काम हो हाम्रो काम, प्रभुसँग बढिरहने, प्रभुको उपस्थितिमा हिँडिरहने, प्रभुसँगको जीवनमा हामीले बढिरहने हाम्रो काम हो प्रेजन। अनि जति हामी प्रभुमा यो कुरा भएर बढिराख्छौँ नि प्रेजन, म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवन प्रभुसँग मिठो बन्दै जान्छ। अनि प्रभुले हाम्रो जीवनलाई आशिषमय जीवन र त्यो बाटोमा परिवर्तन गर्दै लानुहुन्छ प्रेजन। आमेन, हालेलुया। यो चाहिँ म तपाईँलाई यो बिग कुरा होइन मैले तपाईँलाई बताएको, मेरो लागि भन्यो भने यो सानो कुरा हो तपाईँलाई बताएको, मैले प्र्याक्टिकल कुरा हो यो मैले तपाईँलाई बताएको आज। प्र्याक्टिकल, तपाईँको जिन्दगीको प्र्याक्टिकल कुरा हो तपाईँलाई मैले आज भन्दै गरेको कुराहरू। जब तपाईँ र म यो कुरामा बढ्छौँ नि प्रेजन, तपाईँलाई म ग्यारेन्टी दिन्छु म कि जो परमप्रभुलाई तपाईँ सेवा गर्नुहुन्छ नि, त्यो परमप्रभुले तपाईँको जीवनमा आशिष र परिवर्तन ल्याउनुहुन्छ। आमेन। किनकि हाम्रो परमेश्वर नै त्यस्तै परमेश्वर हुनुहुन्छ क्या। त्यही कारण मण्डली, हामी जहिले पनि यो कुरामा बढिराखौँ, हाम्रो मनबाट यो कुरा हटाइदिउँ, प्रभुले समस्या ल्याएको भन्ने कुरा हटाइदिनुहोस्। म त सेवा सङ्गति राम्रो छुइनँ, राम्रो विश्वासी पनि म छुइनँ कि त्यही भएर होला हौ मेरो जीवनमा यस्तो भएको भन्ने पनि मनस्थितिहरू हटाइदिनुहोस् प्रेसर, हटाइदिनुहोस्। बरु उल्टा त्यति बेला भन्नुहोस्, यो दुष्ट तैँले मलाई गाह्रो बनाउँदैछस् होइन, अब हेर्दै जा, बुझ्नुभयो नि? बरु परमप्रभुसँग बढ्नुहोस्, तपाईँ उहाँको सम्बन्धमा बढ्नुहोस्, उहाँको नजिकमा जानुहोस्। प्रभुको सुरक्षा र उपस्थिति, त्यो अनुग्रहको शक्तिको घेराभित्र तपाईँ पर्न जब थाल्नुहुन्छ नि प्रेजन, परमप्रभुले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। आमेन। तपाईँ थाहा छ सिमानाहरू थाहा छ नि त, बोर्डर हुन्छ नि, बोर्डर बोर्डरमा एउटा ठुलो कुरा हुन्छ, के हो तपाईँ थाहा छ? कोही व्यक्तिलाई बोर्डर यतापट्टि गोली हान्दै मार्दैछ, ड्याङ्की ड्याङ गोली हान्दैछ भने नि, तर त्यो मान्छे भाग्दै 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 अर्को उयसको बोर्डरभित्र, इभन त्यहाँ मान्छे होस् कि नहोस्, पुलिस होस् कि नहोस्, तर त्यो सेना चाहिँ उसको बोर्डरभित्र पाइला मात्रै यसरी दुईवटा खुट्टाले टेको भने नि उताबाट गोली हान्नु पाउँदैन। गोली चाहिँ यहीँ छ, यही राङको उतारी छ, यहीँदेखि गोली हान्दा नि हुन्छ भने पनि तर उसले गोली हान्नु पाउँदैन क्या बोर्डर कटिसकेपछि। किन थाहा छ? किनकि त्यो चाहिँ युनिभर्सल रुल हो प्रेजन। तपाईँ र मेरो जीवनमा पनि नि शैतानले देखिरहेको होला, तर जब हामी परमेश्वरको सुरक्षाको घेराभित्र छिर्छौँ नि, त्यसले तपाईँ र मेरो जीवनमा कुनै पनि गाह्रो ल्याउन सक्दैन प्रेजन, परीक्षा ल्याउन सक्दैन प्रेजन। शैतानले तपाईँ र मेरो जीवनलाई छुन सक्दैन प्रेजन। शैतानले तपाईँ र मेरो मनसँग खेल्नु सक्दैन। तपाईँ र मेरो अगाडि उसले खराबीहरू ल्याउन सक्दैन प्रेजन। किन थाहा छ? किनकि हामी प्रभुको त्यो सुरक्षाको घेराभित्र छिरिसकेका हुन्छौँ। आमेन। त्यही कारण हाम्रो जीवन चाहिँ भाग्ने होइन क्या, प्रभुतिर कुद्ने चाहिँ हुनुपर्छ प्रेजन। मैले गल्ती गरेँ प्रभु, म त योग्यको छैन भनेर भाग्ने नबनाऊ प्रेजन। मैले गल्ती गरेँ प्रभु, म योग्यको छैन भने बरु प्रभु म अझै आउँछु तपाईँको नजिक, मलाई बरु बनाउनुहोस् न प्रभु भनेर भन्ने चाहिँ हामी हुनु पर्यो। तपाईँ र म माटो हो भने माटो आफै बसेर हुँदैन, माटो कुमालेको हातमा पुग्नुपर्छ प्रेजन, तब मात्र बनिन्छ। तर हामी धेरैचोटि के गर्छौँ, म त माटो त हो नि, काम छैन भन्यो, बसेको बसै, कुमालेले लानु खोज्छ, हामी चाहिँ होइन नजाने भनेर अड्केर बसेको जस्तै हुन्छ, माटो अड्के जस्तै। तर तपाईँ र म के गर्नु पर्यो, कुमालेको हातमा दिनु पर्यो आफूले आफूलाई प्रेजन, तब त्यो कुमालेले बनाउँछ अनि त्यो कुमाले ख्रिस्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। सबैले ठुलो ताली बजाउँदै भनौँ हालेलुया। प्रभुलाई महिमा होस्। आमेन। यो कुराहरूबाट म तपाईँलाई धेरै उत्साह गर्न चाहन्छु प्रेजन। अब हाम्रो सोच्ने तरिकालाई परिवर्तन गरौँ। आमेन। हेर्ने तरिकालाई परिवर्तन गरौँ। हाम्रो प्रभुलाई हामी अलग रीतिले चिन्न थालौँ न, जो हाम्रो प्रभु हुनुहुन्छ। अनि त्यो परमप्रभुले तपाईँ र मेरो जीवनमा सधैँभरि आशिष ल्याउनुहुन्छ। हालेलुया। आउनुहोस् प्रेजन, प्रार्थना गरौँ। प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको समयको लागि, यो वचनको लागि, तपाईँको मिठो उपस्थितिको लागि। सारा महिमा प्रभु हामी तपाईँलाई दिन्छौँ अनि धन्यवाद भन्छौँ। तपाईँको आत्माले हाम्रो बिचमा कार्य गर्नुभएको लागि धन्यवाद छ। जुन वचन आज छरिएको छ नि प्रभु, यो वचनले हाम्रो जीवन हृदय बनाउनुपर्छ प्रभु। हाम्रो मनस्थितिहरू, सोच्ने कुराहरूलाई हामीलाई परिवर्तन गरिदिनुहोस्, किनकि उहिलेदेखि बसेको अनेकका कुराहरू छ हाम्रो मनमा, यसलाई सबै झिकेर नयाँ बनाउनलाई सहायता गर्नुहोस्, ताकि हामी प्रभु तपाईँलाई पनि साँचो परमेश्वरलाई जान्न चिन्न सकौँ। प्रार्थना गर्छु, अनुग्रह गर्नुहोस् येशू तपाईँकै नाउँमा, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।